म जति नसाहरूमा डुब्दै गएँ त्यति हराउँदै गएँ। मैले कविता लेख्न छोडेँ, पढ्न पनि छोडेँ। मैले अफिसको काममा चासो दिन छोडेँ, खेलकुद छोडेँ। मेरो घरमा जहिले झगडा पर्न थाल्यो। ए, खाना पाक्यो?
आधा घन्टामा आउँछु भनेको मान्छे 4 घन्टा भइसक्यो। टन्न रक्सी खाएर आएको होला। छोराको फिस नतिरेको 3 महिना भइसक्यो। घर परिवार छोराछोरी कसैको पनि मतलब छैन। योसँग पनि ऋण लिएको छ, त्योसँग पनि ऋण लिएको छ। तिमीलाई थाहा छ तिम्रो साथीहरू सबैले तिमीलाई जड्या भनेर भन्छन्। घर परिवार वरिपरि कसैलाई मुख देखाउन नहुने भइसक्यो।
मलाई अफिसबाट पनि निकालिदियो। त्यसपछि बहाना जे पनि हुन्थ्यो, नसाहरू सधैँ मेरो साथमा हुन्थे। कल्पना गर्नुहोस् न, मेरो हातमा हत्कडी मारिएको थियो यी नसाहरूको, र सबैले मलाई नै दोष दिन्थे। तर मसँग त्यो हत्कडी खोल्ने साँचो पनि थियो।
शर्माजी हाम्रोमा आउँदाखेरि उहाँलाई 10-12, मलाई लाग्छ 15 वर्षभन्दा धेरै उहाँलाई विभिन्न 4-5 प्रकारको मादक पदार्थको बानी नै परिसकेका थियो। त्यसलाई हाम्रो भाषामा हामी डिपेन्डेन्स भन्छौँ अथवा मादक पदार्थको आदत पर्यो। त्यो आदत पर्दाखेरि कस्तो हुन्छ भने उहाँले मादक पदार्थ छोड्दाखेरि उहाँकै भाषामा उहाँलाई सिक हुन्छ भन्नुहुन्थ्यो, त्यसलाई हामी विड्रल भन्छौँ।
हुन त मन लाग्छ सर, तर छोडेपछि सिक भइहाल्छ।
यो सिक भने केलाई भन्नुभएको तपाईँले?
सिक भनेपछि हाई आउँछ, थकाइ लाग्छ, निन्द्रा लाग्दैन, जिउ दुख्छ, जिउ कटकटी खान्छ, थरथर काँपे जस्तो हुन्छ।
एकपटक हात यसो गर्नुहोस् त। ए, तपाईँले अल्कोहल अथवा रक्सीजन्य पदार्थ धेरै नै पिउनुहुन्छ?
हो सर, रक्सी बिना त अब बिहान पनि अलिकति खानु परिहाल्छ, त्यसलाई गाह्रो भइहाल्छ।
सर, त्यो घरमा पूजा थियो अनि सबै परिवारको कर काट्ने रक्सी बन्द गर्नु भनेर बन्द गर्दाखेरि बेहोस भएर त्यो छारे रोग भयो जस्तो जिउ काम्ने पनि भएको थियो एकचोटि चाहिँ।
त्यसलाई हामी कम्प्लिकेटेड विड्रल भन्छौँ। अत्यधिक मात्रामा जाँड रक्सी सेवन गर्ने व्यक्तिहरूले होइन झट्ट छोड्दाखेरि त्यो हुने कम्प्लिकेसन्स हो त्यो। यस्तो अवस्थामा मानिसको मृत्यु पनि हुन सक्छ। झन्डै 100मा 20देखि 25 जनाको मृत्यु हुन सक्छ। उहाँलाई अहिले बार बार हाई गरिराख्नु भएको छ, जिउ दुखेको कुरा गर्दै हुनुहुन्छ, हात पुरै कामिराखेको छ। उहाँको चाहिँ एउटा मात्रै होइन, 3-4वटा मादक पदार्थको बानी भएको देखिन्छ। शर्माजीलाई भर्ती गर्नुपर्ने अवस्था हुन्छ। हामी भर्ती गरौँ शर्माजी तपाईँलाई?
सर, यो भर्तीभन्दा पनि यो के भन्छ, रियाब कि के भन्छ, त्यता जाँदा ठिक होला नि सर।
अब शर्माजी कस्तो छ भने यो विड्रल भएको अवस्थामा अस्पतालमा भर्ती हुँदा राम्रो, नभए ज्यानकै जोखिम हुनसक्छ। मैले यहाँलाई अहिले यो अवस्थामा रियाबमा जानु, रियाबमा भर्ती हुनु भन्ने म सल्लाह दिन सक्दिनँ। यद्यपि त्यसको पनि रोल छ, तर कम्तीमा 2देखि 3 हप्ता, सकिन्छ 4 हप्ता हामी कहाँमा भर्ती हुने होइन।
मलाई अहिले समस्या नै सिक भएर हो। सिक हुन कम हुन्छ भने ठिक छ सर।
यदि सिक पुरै हराउनुहोस्, पुरै पुरै चाहिँ हराउनुपर्छ भन्नुभयो भने त्यो चाहिँ सम्भव हुँदैन, किनभने त्यसको लागि त त्यही पदार्थ गरेर खानुपर्ने हुन्छ। यद्यपि हामीसँग यस्तो औषधिहरू हुन्छन् तपाईँको सिकलाई धेरै कम गर्ने, तपाईँलाई निद्रा लाग्ने, दुखाइ धेरै कम गर्ने र तपाईँको जुन हातहरू पुरै कामिराखेको छ त्यसबाट जुन छारे रोग जुन भयो, पहिले छारे रोग भएको अवस्था आयो, त्यसलाई चाहिँ कम गर्ने र त्यसलाई हुनुबाट बचाउने खालको औषधिहरू हुन्छ। अब अहिले तत्कालको यो स्टेजलाई हामी डिटक्सिफिकेसन भन्छौँ, अथवा तपाईँलाई हुने तत्काल गाह्रो जुन भइरहेछ त्यसलाई हटाउने। त्यसलाई त हामी साइन्टिफिक तरिकाले, वैज्ञानिक तरिकाले प्रमाण गरेका औषधिहरू प्रयोग गरेर गर्छौँ। त्यसपछि काउन्सिलिङको कुराहरू पनि हुन्छ। तर म आज तपाईँहरूलाई के भन्छु भने अब अन्तिम पटक उहाँले अल्कोहल बिहान खानुभएको छ होइन, यो उहाँको सिक अथवा विड्रल भोलि पर्सि निकोर्सि 3 दिनसम्म चाहिँ धेरै नै बढ्छ। हामीले औषधि दिए पनि अहिलेको अवस्था र हिजोको अवस्थाभन्दा धेरै देखिन्छ, तर त्यो हामीसँगै भएको हुनाले त्यति चिन्तित हुनु पर्दैन। तर मेरो एउटा आग्रह के रहन्छ भने यो डिटक्सिफिकेसनको प्रोसेसमा पहिले मादक पदार्थ खाँदाखेरि भेट हुने साथीहरूसँग चाहिँ त्यति सङ्गत नगरौँ। उहाँहरू आउँदाखेरि कसैले लुकाएर लिएर आउने फेरि दिने हुन्छ, त्यसले गर्दाखेरि हाम्रो ट्रिटमेन्ट प्रोसेसमा नै बाधा पुगेको देखिन्छ होइन। सुरुमा त्यति उहाँलाई मोटिभेसन्स म छोड्छु भन्ने विश्वास थिएन, त्यति इच्छा पनि गर्नुभएको थिएन।
तर पारिवारिक सहयोग, चिकित्सकको चाहिँ सपोर्ट र उहाँकै आफ्नो दृढ विश्वासले गर्दाखेरि उहाँ आज जसरी छोडेर फलोअपमा आउनुभयो, म छक्क परेँ। उहाँलाई मैले चिनिनँ। उहाँको सुरुको गेटअप, उहाँको सुरुको लामो दारी, उहाँको चाहिँ उहाँले आफ्नो शरीरमा त्यति ध्यान नदिएको आभास मलाई हुन्थ्यो भने अहिले शर्माजी हेर्दाखेरि बिल्कुल व्यक्ति नै फरक देखिनुहुन्छ। मादक पदार्थको बानी पर्नु भनेको यो एक प्रकारको मानसिक रोग हो। जब रोग हो भने त्यसको त्यही अनुसारले वैज्ञानिक पद्धतिबाट विज्ञानले आविष्कार गरेको पद्धतिलाई प्रयोग गरेर उपचार गर्नुपर्ने हुन्छ। सुरुमा अस्पतालमै उपचार गर्नुपर्ने हुन्छ र रेगुलर त्यो व्यक्तिको मोटिभेसनलाई कसरी हामीहरूले वृद्धि गर्ने, ऊ कसरी यो मादक पदार्थ छोड्न सक्छ भनेर त्यो अनुसारको काउन्सिलिङ गर्नुपर्ने हुन्छ। धेरै मान्छेलाई रिहाबको बारेमा भ्रम छ। त्यो रिहाब मात्रै योग्य हुन्छ जहाँ psychiatrist, clinical psychologist, social worker, occupation therapist र अरू टिमहरू सुसज्जित हुन्छ। नभए त्यो एक प्रकारको बिरामीलाई भुल्याउने माध्यम मात्र हुन सक्छ।
रक्सीले हाम्रो दिमागलाई लाटो बनाइदिन्छ। तपाईँ नर्मल कुरामा पनि रमाउन छोड्नुहुन्छ। तपाईँले इन्जोय गर्ने भनेको त साथीहरूको कम्पनी हो, रक्सी होइन, नसा होइन। पिउनेहरू सोच्दछन् कि रक्सी छोड्नु भनेको आफ्नो बेस्ट फ्रेन्ड गुमाउनु हो, तर सत्य यो हो कि दारू साथी नभई पछाडिबाट छुरा हान्ने दुश्मन हो, जसले बिस्तारै बिस्तारै हाम्रो शरीर र मस्तिष्कलाई सिद्ध्याउँछ। तर सिद्ध्याउन नदिनुहोस्, बरु उसैलाई सधैँको लागि सिद्ध्याउनुहोस्। उसको मृत्युमा उल्लास मनाउनुहोस्, नाच्नुहोस् उसको चिहानमा र याद गर्नुहोस्, शोक गर्नुपर्ने कुनै कारणै छैन। तपाईँले दुश्मनलाई मार्नुभएको, साथीलाई होइन। रक्सी छोडेपछि फेरि थाल्नु कुनै ठुलो कुरा नहोला, तर यो पत्याउनै नसक्ने गरी दर्दनाक भएर आउनेछ। यो रक्सीरूपी राक्षस झन बलियो भएर आउनेछ, तपाईँलाई झन ठुलो खाडलमा धकेल्नेछ। भ्रममा नपर्नुहोस्। रक्सी एकचोटि छोड्नु भनेको सानो लडाइँ जितेको मात्रै हो, पुरै युद्ध जितेको होइन। रक्सी सधैँका लागि छोड्नु एउटा युद्ध नै हो आफैसँग। विथड्रल सिम्टम्स देख्नु भनेको तपाईँले बुझ्नुहोस् कि तपाईँ जित्ने क्रममा हुनुहुन्छ। लडाइँमा घाइते पनि हुन सकिन्छ, तर जब दुश्मन मर्छ तपाईँ पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ अनि रक्सीको नसा हराएर जान्छ र जीवनमा नयाँ आशा पलाउँछ।